मेरो बाबु नानीलाई पनि खोकी लाग्छ, यो खोकी नर्मल होला कि होइन भन्ने यो प्रश्नले हजुरलाई सताइरहेको छ भने यो भिडियो एकछिन सुनिदिनु होला। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे, म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ, पिडियाट्रिक पल्मोनोलोजिस्ट, छाती आजमा एलर्जी सम्बन्धी सरसल्लाह दिन्छु, परामर्श दिन्छु, सेवा दिन्छु। यो बाबु नानीहरूलाई खोकी लाग्नु एकदम महत्त्वपूर्ण हो, किनभने खोकी भनेको हाम्रो शरीरको नेचुरल डिफेन्स मेकानिजम हो। त्यो भन्नाले के बुझिन्छ, केही चिज भित्र छिर्न खोज्दाखेरि खोकीले त्यसलाई फट्ट बाहिर फालिदिन्छ, होइन? सिगान जानलाई अलिकति भने नि फालिदिन्छ, धुलो सुलो जानलाई भने नि फालिदिन्छ, होइन? त्यस कारणले गर्दा खोकी हाम्रो शरीरको एकदम अभिन्न नेचुरल डिफेन्स मेकानिजम हो। जसरी हाम्रो आँखाको अगाडि गर्दा परेलाले झिमिक्क झिम्क्याउँछ, खोकीको पनि झिमिक्क झिम्के जस्तो गरेर बाहिर फाल्ने कुरा हो। त्यस कारणले अलिअलि हुने खोकीमा आत्तिनु हुँदैन। सिजन चेन्जसँगै अलिअलि खोकी हुन सक्छ, त्यसमा पनि आत्तिनु हुँदैन। बेला बेलामा हुने भाइरल इन्फेक्सनसँग आउने खोकीमा त झनै आत्तिनु हुँदैन। तर यस्तो खोकी जुन बार बार हुन्छ, यस्तो खोकी जसले बच्चाको चाहिँ स्कुल जान, खान, कुद्न नै दिँदैन, यस्तो खोकी जोसँग स्या स्या घ्यार घ्यार एसोसिएटेड हुन्छ, र यस्तो खोकी जुन चाहिँ एकदमै नराम्रो चर्को खोकी भनेर हजुरलाई बार बार अस्पताल अथवा डक्टरकोमा गइरहनुपर्छ, समाधान भएको छैन, त्यस्तो खोकी पनि नर्मल होइन। यस्तो खोकी जोसँग बच्चा बच्चीहरूको वृद्धि विकासको समस्या भइरहेको छ, बढेको छैन, वेट बढेको छैन, अरू सिस्टमिक प्रब्लम छ, छालामा घाउ आइरहने, कान पाकिरहने, होइन, अरू प्रकृतिका इन्फेक्सनहरू, निमोनिया भइरहने, अरू विभिन्न इन्फेक्सन भइरहने खालको खोकी पनि नर्मल होइन। अनि यस्तो खोकी जुन चाहिँ दुध सर्काउनेसँग एकदम बढ्छ, दुध सर्काउँछ अनि खोकी हाल्छ, त्यो पनि खोकी नर्मल होइन। एकदम नाक बन्द हुने, छटपट गर्ने, सुत्दाखेरि सुत्नै नहुने खोकी हाल्ने, त्यो खोकी पनि नर्मल होइन। अनि यी चाहिँ के हुन्छ भन्दा कस्ता खोकीलाई चाहिँ उपचार गर्नुपर्छ त भनेर मैले भन्न खोजेँ। होइन भने सामान्य अवस्थामा अलिकति खोक्ने बित्तिकै औषधि चाहिन्छ भन्ने धारणा एकदम गलत हो र अहिलेको हाम्रो मेडिकल लिट्रेचरले खोकीको औषधि एक्जिस्ट गर्दैन नै भन्छ है। कति साथीहरूलाई चित्त बुझ्दैन, उहाँहरूले त नबुझाउनुको कुनै अप्सन छैन, आफ्नै बेबी छ भने। खोकीको औषधि एक्जिस्ट गर्दैन बालबालिकामा, अलिअलि खोकी चाहिन्छ, नराम्रो खोकी भयो भने कारण खोजेर उपचार गर्नुपर्छ भन्ने कुरा इम्पोर्टेन्ट हो। जाडो मौसम लाग्दै गर्दा यो अलिअलि खोकी हुने कुरालाई धेरै असामान्य रूपमा चाहिँ लिनु हुँदैन, धेरै आत्तिनु हुँदैन, तर मैले भनेका जस्ता कुरा भयो भने चाहिँ उपचार लिन जरुरी हुन्छ भन्न खोजेँ। हस्त, नमस्ते।